काठमाडौँ उपत्यकाको मुटुमा फैलिएको विशाल परिधीय रिङ रोड। आज हामी तपाईलाई यस सडकको इतिहास, महत्त्व र अहिले भइरहेको विकास कार्यको बारेमा जानकारी दिनेछौँ। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके। फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेछौँ भने आशा छ सबैजनालाई सन्चै होला भनेर। आउनुहोस्, आजको भिडियो हामी विशेष गरेर रिङ रोडको बारेमा, त्यहाँनिर के कस्ता कामहरू भइरहेका छन्, के कति कामहरू हुँदैछन्, त्यो सम्बन्धी हामी जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला अनि नयाँ साथी हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। रिङ रोड काठमाडौँ उपत्यकाको सबैभन्दा ठुलो परिधीय सडक हो। यसको कुल लम्बाइ करिब 27 किलोमिटर रहेको छ। यो सडकले कलङ्कीदेखि स्वयम्भू, चाबहिल, गौशाला, कोटेश्वर हुँदै फेरि कलङ्कीलाई जोड्छ। यसको निर्माण सन् 1970को दशकमा चीनको सहयोगमा सुरु भएको थियो। सुरुमा यो सडक दुई लेनको मात्र थियो, तर बढ्दो सवारी चापले गर्दा विस्तार आवश्यक भयो। आजको दिनमा कलङ्की कोटेश्वर खण्ड करिब 10.5 किलोमिटर 8 लेनमा विस्तार भइसकेको छ। यस विस्तार कार्य पनि चीनकै अनुदानमा सम्पन्न भएको हो। बाँकी खण्डहरू क्रमशः विस्तार गर्ने योजना छ, तर कतिपय ठाउँ अझै साँघुरो भएकै कारण ट्राफिक जामको समस्या देखिन्छ। रिङ रोडले काठमाडौँ उपत्यकाभित्र र बाहिरका मुख्य सडकलाई जोड्ने काम गर्छ। यसले सहरको ट्राफिक कम गर्ने, व्यापारिक क्षेत्रलाई सहज बनाउन र यात्रुहरूलाई छिटो गन्तव्यमा पुर्याउन महत्त्वपूर्ण योगदान पुर्याएको छ। भने अहिले रिङ रोड विस्तारको कार्य अगाडि बढ्दैछ। कलङ्कीदेखि वसुन्धरासम्म चीनले बनाउँदैछ। यो सडक खण्डमा अहिले चीनले माटो परीक्षणको काम सम्पन्न गरेको छ, जसको लम्बाइ 8.5 किलोमिटर रहेको छ। यसैगरी महाराजगञ्जदेखि चप्पल कारखाना चोकसम्म करिब 700 मिटर सडक विभागले आफै यो सडक खण्डमा काम गर्दैछ। महाराजगञ्जदेखि चप्पल कारखाना चोकसम्मको सडक खण्डमा एमएस अम्बुजा काली एसके जेबी ठेकेदार कम्पनीले ठेक्कापट्टा पाएर काम गरिरहेको छ। भने अहिले ड्रेनेजको काम अन्तिम चरणमा छ भने सर्भिस लेन सहित गरेर 10 लेनको बाटो बन्दैछ। अहिले बेस मिलाउने काम भइरहेको छ, सँगसँगै वाल लगाउने काम पनि अन्तिम चरणमा छ। अब 2-3 महिनामा यो सडक खण्ड सम्पन्न भइसक्नुपर्नेछ। त्यसको लागि अहिले तीव्र गतिमा कामहरू हुँदैछन् र दिनदिनै बाटोको रूप परिवर्तन हुँदै गइरहेको छ अनि हेर्दाखेरि पनि एकदम हेरो हेरो लाग्ने, लोभ लाग्दो खालको बाटोहरू बन्दै गइरहेका छन्। भने अहिले हामी महाराजगञ्ज चोकबाट अलिकता परपट्टि आइसकेका छौँ। यतातिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ कामहरू एकदम तीव्र गतिमा भइरहेका छन् भने अहिले हालको लागि चाहिँ त्यहाँनिर वर्करहरू देखा परिरहेका छैनन्, किनभने अहिले खाना खाने टाइम भएको कारणले गर्दा उहाँहरू चाहिँ खाना खानको लागि आफ्नो क्याम्पमा आफ्नो घरतिर जानुभएको छ। अनि यो बाटो हेर्न सक्नुहुन्छ। अहिले हामी ठ्याक्कै कटार भिजा सेन्टर अगाडितिर हामी देखाइरहेको छौँ भने अहिले हामी ठ्याक्कै यो भाटभटेनी अगाडिबाट तपाईँहरूलाई उभिएर देखाइरहेको छौँ यहाँका दृश्यहरू। यो पुरै वालहरू उठाइएका छन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै बेसहरू मिलाउनको लागि त्यहाँनिर माटोहरू पनि थुपारिएका छन्। त्यसपछि त्यहाँनिर हेर्न सक्नुहुन्छ यो ड्रेनेजको कामहरू पनि गरिएका छन्। त्यहाँनिर कुनै कुनै ठाउँमा चाहिँ बिर्कोहरू लाइएका छैनन् भने बाँकी भएको ठाउँहरूमा सबैतिर बिर्कोहरू लाइएका छन्। अर्थात् जुन जति पनि त्यहाँनिर नालीहरू बनाइएका थिए त्यो नालीहरूमा ढलान गरेर बिर्कोहरू पनि हालिसकेको अवस्था छ। अनि यतातिर हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ अब माटोहरू भरेर त्यहाँनिर चाहिँ मजाले रोलरद्वारा दबाएर त्यहाँनिर चाहिँ पिच गर्नको लागि मात्रै भनेर त्यहाँनिर बाँकी छोडिएको अवस्था देख्न सक्नुहुन्छ भने कुनै कुनै ठाउँमा चाहिँ अझै वालहरू उठाउनको लागि बाँकी नै रहेका छन्। अर्थात् त्यहाँनिर चाहिँ ब्लकहरू लाएर त्यहाँनिर चाहिँ जुन उर्बान क्षेत्र छ अनि त्यो उर्बान र यो सडकलाई छुट्याउनको लागि त्यहाँनिर चाहिँ वालहरू बनाउने कामहरू चलिरहेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यसरी माटोहरू राखिएका छन् त्यहाँनिर। अनि यो ड्रेनेजमा चाहिँ ठाउँ ठाउँमा चाहिँ त्यहाँनिर प्वालहरू राखिएका छन्। अर्थात् त्यहाँनिर चाहिँ मङ्गल अथवा केही न केही त्यहाँनिर चाहिँ बस्छ होला भोलिका दिनहरूमा, किनभने त्यो ड्रेनेज मात्रै बनाएर पनि हुँदैन, त्यहाँनिर चाहिँ कहिलेकाहीँ सफा गर्नुपर्छ। त्यो सफा गर्नको लागि चाहिँ ठाउँ ठाउँ चाहिँ प्वालहरू राख्नुपर्ने हुन्छ। अनि यताबाट हेर्दाखेरि यस्तो किसिमको देखिन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको टोटल गरेर 10 लेनको रहेको छ, सर्भिस लेन सहित गरेर भने मेन मुख्य रोड भनेको चाहिँ 8 लेनको रहेको छ भने 2 लेन चाहिँ सर्भिस लेनहरू हुनेछ। अहिले हालको लागि चाहिँ त्यहाँनिर हेर्न सक्नुहुन्छ यसरी बाटोहरूको निर्माण भइरहेको छ, विस्तारको कामहरू भइरहेका छन् भने यो क्षेत्र, यो माथिल्लो क्षेत्र चाहिँ उर्बान क्षेत्र छुट्याइएको छन् भने यतापट्टि तल्लो लाइनमा चाहिँ 2 लेनको बाटोको निर्माण भइरहेको छ भने सबभन्दा छेउको चाहिँ सर्भिस लेनको कामहरू भइरहेका छन्। यसमा चाहिँ अब माटोहरू मात्रै भरेर त्यहाँनिर चाहिँ माटोलाई मजाले पेलेर कालो पत्रे मात्रै गर्नलाई बाँकी छाडिएका छन् भने अलिकता माथिपट्टि चाहिँ जुन त्यहाँनिर शङ्ख पार्क रहेको छ त्यो शङ्ख पार्कको अगाडिपट्टि चाहिँ अलिअलि कामहरू बाँकी रहेका छन्। अर्थात् त्यहाँनिर चाहिँ ड्रेनेजका कामहरू पनि अगाडि बढ्दैछन्। अनि त्यहाँनिर चाहिँ उर्बान क्षेत्रमा पनि वालहरू लाउने कामहरू चलिरहेका छन्। अहिले हालको लागि चाहिँ तपाईहरुलाई हामी ठ्याक्कै कतार भिजा सेन्टर अगाडिबाट तपाईहरुलाई देखाइरहेको छौँ भने यतापट्टि हेर्दाखेरि चाहिँ उ त्यहाँनिर भाटभटेनी रहेको छ भने भाटभटेनी अगाडिबाट सुरुवात गरिएको छ भने उता चप्पल कारखाना चोकसम्म यो बाटो विस्तारको कामहरू भइरहेका छन्। यसको लम्बाइ चाहिँ करिब 700 मिटर रहेको छ। यसै गरेर सडक विभागले चाहिँ पहिलो फेजमा सर्भिस लेनको कामहरू चाहिँ कलङ्कीदेखि लिएर यता वसुन्धरासम्म गरेको थियो, गर्दै पनि छ। अहिले पनि कतिपय ठाउँहरूमा चाहिँ पिच गर्न अझै बाँकी रहेका छन् भने प्रायः जसो ठाउँमा चाहिँ पिच गरेर भ्याइसकेको छ। अनि दोस्रो फेज भनेको यो महाराजगञ्ज चोकदेखि लिएर यता चप्पल कारखाना चोकसम्मको जुन सर्भिस लेन रहेको छ त्यो दोस्रो फेज रहेको छ भने यो सडक चाहिँ अम्बुजा काली एसके जेबी ठेकेदार कम्पनीले यो सडकमा यसरी कामहरू गरिराख्नु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ लगभग लगभग अन्तिम चरणमा कामहरू भइरहेका छन्। अब यहाँनिर चाहिँ गिट्टी माटोहरू खसालेर त्यहाँनिर चाहिँ मजाले रोलरले पेलेर कालो पत्रे गर्नलाई मात्रै बाँकी राखिएका छन् भने बाँकी भएका कामहरू चाहिँ लगभग लगभग अन्तिम चरणमा भइरहेका छन्। हुन त यो जुन ठेकापट्टा लिएको थियो यो ठेकापट्टा चाहिँ 2026 सम्म सम्पन्न गरिसक्नुपर्नेछ भने अहिले 2025 लागिरहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ पुरै यो ड्रेनेजमा ढलान गर्नको लागि माथिबाट बिर्को लाउनको लागि चाहिँ त्यहाँनिर मसिनो खालको रडहरू त्यहाँनिर बानिएका छन्, मिलाएर राखिएका छन्। किनभने भोलिका दिनहरूमा चाहिँ पुरै बिर्कोहरू ढलान गरेर लगाइनेछ अनि ठाउँ ठाउँमा चाहिँ त्यहाँनिर खालीहरू छोडिएका छन्। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ माटोहरू जम्दाखेरि अनि त्यहाँनिर फोहोरहरू पस्दाखेरि चाहिँ त्यो बिर्कोहरू खोलेर सरसफाइ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ त्यहाँनिर बाँकी छाडिएका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यतापट्टि चाहिँ अझै बिर्कोहरू हालिएका छैनन्, अर्थात् तलपट्टि ड्रेनेजका नालीहरू त बनाइसकेको अवस्था छ भने माथिपट्टि चाहिँ बिर्कोहरू लाउनको लागि बाँकी राखेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी यहाँनिर भिडियो बनाउँदाखेरि केही गल्ती बोल्न पनि सक्छौँ होला, त्यो चाहिँ करेक्सन गरिदिनु होला। अनि सँगसँगै हामी केही गल्ती बोलेका छौँ भने त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न पनि चाहन्छौँ, किनभने भिडियो बनाउने क्रममा बोल्ने क्रममा चाहिँ कहिलेकाहीँ त्यहाँनिर गल्ती पनि बोलिन्छ, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छौँ। अनि यतापट्टिको भाग हेर्न सक्नुहुन्छ, हामी यता चप्पल कारखाना चोकतिर जाँदैछौँ, अर्थात् जुन शङ्ख पार्क छ त्यो शङ्ख पार्कतिर जाँदैछौँ हामी। त्यतापट्टिको एरियाहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यो हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ पुरै नालीको कामहरू यहाँसम्म गरिएको छ भने यहाँ चाहिँ बिचमा बाँकी राखिएका छन्, किनभने यताबाट भित्र छिर्ने बाटो रहेको छ, त्यस कारणले गर्दा यहाँनिर चाहिँ खनिएको छैन। अनि त्यसपछि यो बाटो ठ्याक्कै उतापट्टि क्रस गर्ने बित्तिकै त्यहाँबाट सुरुवात गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा कल्भर्ट बक्सको पनि निर्माण गरिएको छ, अर्थात् त्यहाँनिर चाहिँ ढल रहेको छ, त्यो ढललाई चाहिँ म्यानेज गर्नको लागि त्यहाँनिर चाहिँ कल्भर्ट बक्सको निर्माण गरिएको छ। अब हामी बिस्तारै तपाईहरुलाई पारिपट्टिको दृश्यहरू पनि देखाउनेछौँ, पारिपट्टि के कस्तो छ त्यो सम्पूर्ण तपाईहरुलाई त्यहाँको अपडेटहरू पनि दिनेछौँ। अहिले हालको लागि चाहिँ महाराजगञ्ज चोकदेखि लिएर चप्पल कारखाना चोकसम्मको जुन 700 मिटरको सडक खण्ड रहेको छ त्यो सडक खण्डमा चाहिँ यसरी कामहरू अगाडि बढ्दैछन्। अर्थात् यो चाहिँ 10 लेनको बाटो विस्तार हुँदैछ, अर्थात् यो चाहिँ सर्भिस लेन सहित गरेर 10 लेनको बाटो निर्माण हुँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी ड्रेनेजका कामहरू गरिएका छन्। त्यसपछि हामी यता पारिपट्टि आइसकेका छौँ। पारिपट्टिबाट तपाईँहरूलाई देखाइरहेको छौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ, यता शङ्ख पार्कतिरको एरियाहरूमा चाहिँ यसरी ड्रेनेजका कामहरू गरिएका छन् भने जति माथि गयो त्यति माथिपट्टिको एरियाहरूमा चाहिँ पुरै त्यो जुन नालीहरू बनाइएका छन् त्यो नालीमाथि चाहिँ पुरै बिर्को ढलान गरेर छोपिएका छन्। त्यसपछि यतापट्टिको भागहरू हेर्न सक्नुहुन्छ, यतापट्टि पनि त्यही अनुरूपमा त्यहाँनिर नालीहरूको कामहरू गरिएका छन्। त्यसपछि अलिकता अगाडि गइसकेपछि त्यो नालीहरूमा चाहिँ पुरै ढलान गरेर बिर्कोहरू लगाइएका छन् भने पारिपट्टि हेर्न सक्नुहुन्छ, पारिपट्टि चाहिँ एकदम निकै नै राम्रो दृश्यहरू अवलोकन गर्न सकिन्छ भने भोलिका दिनहरूमा चाहिँ त्यो कालो पत्र भइसकेपछि झन् कस्तो खालको दृश्यहरू हामी अवलोकन गर्नेछौँ। यसो कल्पना गर्दाखेरि चाहिँ निकै नै सुन्दर, निकै नै राम्रो बाटो निर्माण हुँदैछ, विस्तार हुँदैछ भनेर हामी कल्पना गर्न सक्छौँ भने बिचको बाटो हेर्न सक्नुहुन्छ। दुईतिरको भागहरूमा यसरी त्यहाँनिर चाहिँ नालीहरू बनाएर बिर्कोहरू लगाइसकेपछि, ब्लकहरू ओछ्याइसकेपछि चाहिँ यस्तो किसिमको दृश्यहरू देखिएको छ। अनि सँगसँगै यतापट्टिको हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ ढलान गर्नको लागि, ढलान भन्दा पनि पिच गर्नको लागि त्यहाँनिर रेडी गरिएका छन्। अर्थात् त्यहाँनिर चाहिँ सब बेसहरू मिलाएर पनि सकिसकेको छ भने त्यहाँ माथिबाट चाहिँ बेस मिलाएर त्यहाँनिर कालो पत्र गर्नको लागि मात्र बाँकी छाडिएका छन्। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुन्छ च्यानल सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि चाहिँ यति नै। आगामी दिनहरूमा फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईहरुको माझमा उपस्थिति जनाउनेछौँ भन्दै त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस्। अनि सँगसँगै केही गलत बोलिएको छ अथवा केही कमी कमजोरी छ भने यसो औँला उठाइदिनु होला, करेक्सन गरिदिनु होला, गाली चाहिँ नगरिदिनु होला। किनभने भिडियो बनाउने क्रममा चाहिँ कहिलेकाहीँ अलिकता बेसी बोलिन्छ, अलिकता कम बोलिन्छ, अनि सँगसँगै कहिलेकाहीँ गलत पनि बोलिन्छ। जति हामीले सूचना पाएको हुन्छौँ त्यो सूचनामध्ये कुनै कुनै सूचनाहरू गलत पनि हुन सक्छन्। त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छौँ। केही गलत बोलेको छौँ भने, केही कमी कमजोरी छ भने। हस् त, सबैको दिन शुभ रहोस्।